पैदल खेद्न लगाएर। कविता।
हजुर।
1 किलो जति त के केटी होला।
कति क्युट छस् र त, तँलाई पनि जोख्नुपर्छ क्या।
सजिलो भयो होला।
आइज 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 आइज। के हो तिम्रो नाम?
हिमांशी।
हिमांशी? हिमांशी के थापा।
थापा।
तिम्रो नाम के हो नानु?
सक्रिया।
सक्रिया थापा।
न्यौपाने।
न्यौपाने हो तिमी?
अनि
कति कक्षामा पढ्छौ नि तिमीहरूले?
म 3, म 2।
कहाँ छ स्कुल तिमीहरूको यहाँ?
मेरो बेनी बोर्डिङ अहिले छोडेको।
ए गाडी यता नै आउँथ्यो बेनी बोर्डिङको?
मेरो अठुङ्गे।
कहाँसम्म हिँडेर जान्थ्यौ तिमी?
मेरो त होइन, म उही होस्टेल बस्थेँ।
ए पहिला। आजकल कहाँ पढ्छौ त?
अब राखु पढ्ने हो, आज छोडेको हो। आज थर्ड टर्मको एक्जाम भ्याइयो, त्यही भएर।
ए अब राखु पढ्ने। तिमीले अठुङ्गे पढ्छौ? अठुङ्गे स्कुलको नाम के हो नि?
जामुना खर्क।
जामुना खर्क हो। भन्छ। खै कति भयो देखाउ त। यता हेर्नु। अङ्कल लप्सीलाई कसरी छ अरे अहिले?
अहिले 100 रुपियाँमा बेच्छ।
ए कति केजी जति बेच्नुभयो हजुरले?
अब 1 क्विन्टल जति भयो।
1 क्विन्टल जति चाहिँ बिक्री गरिसक्नु भएको छ बाबाले। एउटा मात्र बोट रहेछ तैपनि लास्टै राम्रो फल्ने रहेछ है बाबा।
हजुर।
एउटा सुन्तला नि हुन्छ?
सुन्तला हुन्थ्यो, अहिले छैन, अहिले बोटा मरो।
आज हामीले कति केजी लाँदैछौँ?
अब 10 केजी त भइसक्यो, अब त्यहाँमाथि।
अब यहाँ थपिँदैछ है। सो हिमांशुको घरमा कति धेरै लप्सी छ है। लप्सीलाई के गर्नुपर्छ र बाबा? ठुलो भयो भने त आफै फलिरहन्छ होला।
ठुलो भयो भने त आफै फल्छ, सानोमा स्याहार गर्नु पर्यो।
सानोमा चाहिँ स्याहार गर्नु पर्यो। राम्रो रहेछ लप्सी लगायो भने पनि।
हजुर।
पनि कस्तो राम्रो रहेछ, कोही चाहिँ पाकिरहेछ।
अचारमा त
ठ्याक्क 5 केजी, 5 केजी।
चुक्ने दिनु न एक माना चुक।
बजारको कस्तो आउँछ अरे?
बजारको नराम्रो आउँछ।
यसलाई 900, घिउ मानेको 900।
मानाको 900। प्योर हो नि बुवा?
एकदम प्योर हो यो त, प्योर आफैले बनाएको यहाँ यो तिन महिना तेरेर पकाएको।
हामीले नि अब लप्सीको बोट लगाऊँ न्याप्टे चौरमा।
उहाँमा आफै खोजेको, छक्काको चोरेको है।
ल यहाँ राखौँ अब। चोर हो एक नम्बरे।
खासै चोर्न त छोडिदिएँ,
आज मनले साकुमै दिएन।
आज मनले साकुमै दिएन। अनि
बाबा हेर्नु त, दुईवटा खोल्टी निकालिदिन्छन् यिनीहरूले। कति भएछ बाबा?
2400 भयो।
बोट भ्याइदिएसम्म कति जति होला आम्दानी?
बोट भएसम्म त होला, अझ 60 किलो जति त होला र हो।
60 केजीको 60-100 भनेको 6000 जति।
60-70 किलो।
यो हो हाम्रो चुक। खै पोको कुम्लो कत्रो भयो उता फर्किने त।
यत्रो भयो,
कति केजी बोक्नु भएको छ?
पुरै 5 केजी छ।
यो कति केजी?
यो 6 केजी छ, त्यति छ।
यो 6 केजी। दिजुले 4 केजी।
4 केजी
बस्नु बाबा गयौँ,
है। ल
हुन्छ हुन्छ।
अर्को वर्ष आउँछौँ फेरि। भारी पुग्यो।
पुग्यो
उज्यालो आउन पर्यो, राम्रो नै आउन पर्यो।
हाम्रो।
हामी चाहिँ अहिले घुमघाम गर्न त्योहरू चाहिँ सानो कक्षामा पढ्दा घुम्न आउने ठाउँमा हामी जाँदैछौँ।
हो।
कति कक्षामा पढ्ने बेला आउनु अरे हजुरहरू?
2, 3, 3, 4 होला।
दिदीहरू 4 कक्षा पढ्ने बेलामा घुम्न आएको ठाउँमा हामी आज आइपुगेका छौँ। माथि हो त्यो पछ्याइको डाँडो, यो चाहिँ पछ्याइको डाँडो हो।
माथि पर्छ यो।
त्यसमा चाहिँ हामी गइराखेको थियो। यहाँ तल चाहिँ गुफा इग्नोर गरिराखेको त यता नयाँ मन्दिर पनि रहेछ।
हामी आएको यो मन्दिर हो।
ओखो,
अनि
यो हो मल्लाज अनि यो हो बेनी बजार। यो हो बेनी बजारको कालीगण्डकी र गङ्गलाको सङ्गम स्थल बेनी बजार। भ्यू चाहिँ खतरा देख्दो रहेछ। सनसेट हुँदैछ। चाहिँ राम्रो बनाएर रहेछ नि त, पहिला आएको जस्तै।
समयको हजुरैले हो, हाँसिरहने मान्छेलाई रोइरहने पारेको हजुरैले हो।
पहिला आएको कहाँ, यो मन्दिर बनाएपछि त आएको थिइनँ म त।
मन्दिरबाट यहाँ आफ्नो आफ्नो पोको पुन्तुरो समाउँदैछन् सहीहरू।
मैले समाइहालेँ मेरो पुनको।
पोको सुन्तला
के भयो?
धेरै लोप हुँदै गइरहेको यो कुवा।